यो भिडियो चाहिँ साथीहरू एकदमै सेयर गरेर हाम्रो अर्थमन्त्री र हाम्रो बालेन शाह सरकारलाई पुर्याइदिनु होला। किन भन्नुहुन्छ भने यो देशमा सबैभन्दा बढी जनतालाई प्रभाव पार्ने कुरो एउटा आएको छ। त्यो कुरो चाहिँ मलाई एकदमै चित्त बुझेन। मैले बालेन सरकारको बारेमा एकदमै हरेक दिन सपोर्टिभ भिडियो, राम्रो भिडियो, किनभने राम्रो कामलाई राम्रो भन्नुपर्छ भन्ने मेरो कर्तव्य पनि हो, राम्रै मात्रै भन्दै थिएँ। तर आज एउटा कुरो चाहिँ मलाई बिल्कुलै फिटिक्कै चित्त बुझेन बालेन सरकार र हाम्रो अर्थमन्त्रीज्यूको। त्यो कुरा के हो भने जनताले 50 युनिटभन्दा बढी बिजुली प्रयोग गरे भने 13% भ्याट लाग्छ भन्नुभयो। यो कुरो कुनै हिसाबले पनि राम्रो छैन। किन राम्रो छैन भने एउटा साधारण अहिलेको परिवारमा एउटा साधारण फ्रिज भइहाल्छ, एउटा यस्तो गर्मी छ, एउटा कुलर या चाहिँ सामान्य परिवारले पनि एउटा बरु पेटमा भात खाँदैन तर एउटा एसी ल्याएर राखेको हुन्छ। तपाईँको 70-80 युनिट त त्यत्तिकै उठ्छ बिजुली। त कसको लागि तपाईँले 50 युनिट भन्नुभएको? कसको लागि? के अरे सुकुम्बासीहरूलाई छुट दिनुभएको हो कि मिडियम क्लास जनताहरूलाई छुट दिनुभएको? बजेट चाहिँ तपाईँ मध्यम वर्गका जनताहरूलाई चाहिँ सही बनाउने, मध्यम वर्गका जनताहरूलाई चाहिँ उकास्ने भनेर बजेट ल्याउने, अनि त्यही मध्यम वर्गका जनतालाई नै सबैभन्दा गतिलो प्रभाव पार्ने चिज तपाईँ फेरि बजेटमा ल्याउने, यो कुरा मिलेन। अर्को कुरा के मिलेन, तपाईँ आफै भन्नुहुन्छ इलेक्ट्रिक चिजहरूलाई चाहिँ नि बढी युज गरेर विदेशी ग्यास र विदेशी तेलहरूबाट चाहिँ हामी छुटकारा लिने भनेर आफै भन्नुहुन्छ, आफै इन्डक्सन चुलो बाँड्ने भन्नुहुन्छ, आफै इलेक्ट्रिक चुलो जनतालाई दिने भन्नुहुन्छ, अनि इलेक्ट्रिक चुलो पनि दिने अनि उता भ्याट पनि बढाउने बिजुलीको, यो चाहिँ कुनै हिसाबले पनि भएन। यो कुरो यो एकदमै बालेन सरकार र हाम्रो अर्थमन्त्रीज्यूसँग पुगेर, यो भिडियो पुगेर उहाँहरूले चाहिँ यो फिर्ता लिनु अत्यावश्यक छ।